आफ्नो क्षमताले भ्याएसम्म आफ्नो विवेकको सक्दो सदुपयोग गरेर यस क्षेत्रका लागि र जिम्मेवारी अझै बढी भएका हुनाले समग्र मुलुकवासीहरूका लागि नीतिगत रूपमा केही कामहरू गर्ने कोसिस गरे जस्तो मलाई लाग्दछ। तर मैले गरेका कामहरूलाई तपाईँहरूले नजिकबाट निहालिरहनु भएको छ। आफूले भन्दा आफ्ना कमजोरी अरू कसैले देख्दछन्, अरूले परबाट हेरेकाहरूले देख्दछन्। तपाईँ त परबाट पनि होइन, नजिकबाट हेरिरहनु भएको छ। त्यसैले म कुन बाटोमा हिँडिरहेको छु कि मैले हिजो गरेका कुराहरूमा म विमुख त भइरहेको छैन? हिजो चुनावका बेलामा तपाईँसँग मैले जे भनेको थिएँ त्यसबाट म कतै विचलित त भएको छैन। आम नागरिकका काम गर्ने सिलसिलामा मबाट कमी कमजोरीहरू त भएका छैनन्। भर्खरै समय भएको छ, अघिल्लो पटकलाई छोडेर दोस्रो पटक निर्वाचित भएको समयलाई हेर्दा यो 4 महिनाको अवधि भयो। यो 4 महिनामा हामीले लिएका बाटोहरू, हामीले लिएका कामहरू, यसले तपाईँलाई कति सन्तुष्टि दिएको छ, के कस्ता गुनासाहरू तपाईँसँग छ र भोलिका दिनमा तपाईँ आफ्नो जनप्रतिनिधिलाई कस्तो देख्न चाहनुहुन्छ, के गरेको हेर्न चाहनुहुन्छ, कहाँ पुगेको हेर्न चाहनुहुन्छ, के म सही मार्गमा हिँडिरहेको छु, तपाईँलाई सोध्नमा आएको छु। आज तपाईँले हामीले गरेका चिजको बखान वर्णन अथवा व्यक्तिगत रूपमा मेरो बखान वर्णन भन्दा पनि भोलिका दिनमा तपाईँको जनप्रतिनिधिलाई अगाडि बढ्नको निमित्त मार्गदर्शन दिने खालका कुराहरू गरिदिनु भयो भने मलाई बाटो मिल्नेछ र आजको कार्यक्रमको उद्देश्य पुरा हुनेछ। आजको कार्यक्रममा कुनै पनि राजनीतिक विचारधाराहरू प्रस्तुत हुने छैन। म आज कुनै राजनीतिक दलको प्रतिनिधि भन्दा पनि जननिर्वाचित एउटा जनप्रतिनिधिको रूपमा उपस्थित भएको छु। यसपटकको संसदमा सौभाग्यले सबैभन्दा धेरै मत र सबैभन्दा धेरै मतान्तरले जितेको प्रतिनिधिको रूपमा तपाईँले मलाई पठाउनु भएको हुनाले यो मेरो कर्तव्य हो, यो मेरो धर्म हो, तपाईँका कुराहरू सुन्ने, तपाईँका विचारहरू सुन्ने, तपाईँका समस्याहरू समाधान गर्ने र नीतिगत रूपमा तिनलाई समाधान गर्नको निमित्त अगाडि बढ्ने। एउटा निर्वाचित सङ्घीय सांसदका जिम्मेवारी, उसको काम कर्तव्य, उसको क्षेत्राधिकारका बारेमा आम जनमानसमा धेरै प्रश्नहरू छन्, धेरै किसिमका बुझाइहरू छन्। तर ती सबै कुराहरूलाई चिर्न पनि मैले तपाईँको अदालतमा खडा हुने निर्णय गरेको हुँ। आज तपाईँले राजनीतिभन्दा पर गएर एउटा कुनै सञ्चारकर्मीले गर्ने प्रश्नहरूभन्दा माथि अथवा पर गएर स्थानीय एउटा मतदाता जसले आशा र अपेक्षासहित एउटा मान्छेलाई भोट दिएर पठाएको छ, त्यो प्रतिनिधिलाई गर्ने प्रश्नहरू गरिदिनु भयो भने अगाडिको बाटो सहज हुनेछ। र म आफू मात्र होइन, आफूबाट सुरु गरेर मेरो दलसँग सम्बन्धित रहेका सम्पूर्ण माननीयज्यूहरूलाई यसै गरी उहाँहरूको क्षेत्रमा उहाँहरूका प्रतिनिधिहरूसँग त्यो कठघरामा, त्यो अदालतमा, जनअदालतमा उपस्थित हुने सोच पनि बनाइरहेको हुनाले आजको कार्यक्रमले अत्यन्त धेरै अर्थ लाग्नेछ। म आरोप प्रत्यारोप र प्रश्नहरूबाट भाग्ने मान्छे त होइन, तर विषयसँग नबाजिने गरी परिस्थिति सुहाउँदो कुराहरू आइदियो भने हामीलाई मद्दत मिल्नेछ। आरोप प्रत्यारोपका लागि अन्य धेरै मञ्चहरू हुनेछन्, राजनीतिक कुराका लागि अन्य धेरै मञ्चहरू हुनेछन्, तर आम जनमानसको समस्या समाधान गर्ने यस्ता मञ्चहरू विरलै हुन्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल सरकारका विभिन्न निकायको प्रतिनिधित्व गर्दै आज यस सार्वजनिक सुनवाईमा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको अमूल्य समयका लागि। यो समयलाई सदुपयोग गरौँ, यसलाई ऐतिहासिक बनाऊँ र आरोप प्रत्यारोपभन्दा माथि उठेर समस्या, त्यसको हल र त्यसलाई समाधान गर्ने एउटा बाटो निकाल्न सकियोस्। म यति अनुरोध यहाँहरू समक्ष गर्न चाहन्छु र यहाँहरूले उठाउनुभएका जिज्ञासाहरू समाधान गर्नको निमित्त मैले जान्ने जतिका निकायहरूलाई हाम्रो सचिवालयको तर्फबाट हामीले बोलाएका छौँ र मेरो सचिवालयका साथीहरू पनि ती समस्याहरूलाई टिपेर तिनलाई समाधान गर्ने, तिनको रिपोर्ट बनाउने र तिनको फलोअप गर्नका लागि यहाँ तयार नै हुनुहुन्छ। हामी तयार भएर बसेका छौँ। म यो उपस्थितिका लागि, यो साथका लागि, यो मायाका लागि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो क्रमलाई सुरुवात गर्नको निमित्त म अनुरोध पनि गर्न चाहन्छु। हस्, नमस्कार।